नेत्र विक्रम चन्द नेतृत्वको नेकपा पनि अब निर्वाचन आयोगमा दर्ता हुने भएको छ। कपिलवस्तुको शिवगढीमा रहेको केन्द्रीय कार्यालयमा मंगलबार सकिएको केन्द्रीय समिति बैठकले 2084 को निर्वाचनमा सहभागी हुने गरी पार्टी दर्ता प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। 2084 को चुनावका लागि पार्टी दर्ता गर्ने निर्णय भएको छ। स्थायी समिति सदस्य सन्तोष बुढाले भने त्यसका लागि आवश्यक प्रक्रिया अघि बढाउने प्रस्ताव पास भएको छ। गत स्थानीय तह निर्वाचनमा पार्टीले स्वतन्त्र उम्मेद्वार उठाए पनि जित्न सकेन। केन्द्रीय समितिले निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर पार्टीका काम अघि बढाउने निर्णय समेत गरेको छ। चुनावलाई प्रयोग गर्दा अहिले नै मोर्चा गठबन्धनको मानसिकतामा नअल्झेर एकल र स्वतन्त्र पहलमा जाने गरी गरिनुपर्छ, महासचिव नेत्र विक्रम चन्दको पारित प्रतिवेदनमा भनिएको छ। त्यसका लागि सबै वडा, पालिका, प्रदेश एवं सङ्घ निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर कामलाई अगाडि बढाउनुपर्छ। पार्टीले 2084 को चुनावलाई लक्षित गरी उपयुक्त चुनाव चिन्ह लिने निर्णय समेत गरेको छ। 2084 को चुनावमा क्रान्तिको एक महत्त्वपूर्ण मोर्चाको रूपमा प्रयोग गर्ने नीति समेत उसले लिएको छ। यसका लागि चुनाव सम्बन्धी सारा पुराना मान्यतालाई सर्वप्रथम भत्काउनु पर्छ र नयाँ मान्यतालाई आत्मसात गर्नुपर्छ, बैठकले पारित प्रतिवेदनमा भनिएको छ। हामीले चुनावलाई सोचभन्दा बाहिरबाट सञ्चालन गर्नुपर्दछ। त्यसको समाधान नै एकीकृत जनक्रान्तिभित्र चुनावलाई क्रान्तिको मोर्चाको रूपमा बुझेर प्रयोग गर्नु हो। मोर्चाका रूपमा प्रयोग गर्दा के के गर्न आवश्यक हुन्छ त्यो सबै गर्नुपर्दछ। चुनाव जित्ने तरिका र उम्मेद्वारबारे चनाखो हुनुपर्ने पनि बैठकले निर्णय गरेको छ। नेकपा चुनावमा जानुपर्ने स्थितिमा जनतासँग पुग्ने, जनप्रतिनिधिहरू छनौट गर्ने, विजय हासिल गर्ने मौलिक र नयाँ तरिका प्रयोग गर्नुपर्दछ, निर्णयमा भनिएको छ। यसका लागि परिवार, समाज, वडा, पालिका, प्रदेश एवं सङ्घ चुनाव क्षेत्रको दुरुस्त विवरण तयार पार्ने, भूमिका निश्चित गर्ने र निरन्तर लागि पर्ने तरिका प्रयोग गर्नुपर्दछ। सूचनामा सामाजिक सञ्जालको प्रयोगले नयाँ पुराना पार्टीलाई प्रभाव पारिरहेको चन्दको भनाइ छ। सूचनामा सामाजिक सञ्जालले प्रवेश पाएपछि नेपालका पुराना पार्टी र नेताहरू कमजोर हुन थालेका हुन्। विश्वमा उदारवाद र निजीकरणको प्रभुत्व बढेपछि समाजवादको धक्का खाएको हो, प्रतिवेदनमा भनिएको छ। समाजमा नयाँ अवशेषहरू पैदा हुँदा राजनीतिक सत्ता शक्तिले पनि सोच विचारलाई नयाँमा उठाउनै पर्ने हुन्छ, अन्यथा उल्टो परिणाम भोग्नुपर्छ। नेकपाले राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार, सहकारी ठगीलाई केन्द्रबिन्दुमा राखेर सङ्घर्ष उठाउन जोड गर्ने निर्णय पनि गरेको छ। पार्टीले मिटर ब्याज, लघुवित्त, एमसीसी, युवा पलायन जस्ता समस्यालाई लिएर मुद्दा अनुसारका संरचना निर्माण गरेर सङ्घर्ष गर्ने कार्यक्रम पनि बनाएको छ। कम्युनिस्टहरूबीच ध्रुवीकरण र पार्टी एकताको पहल गर्ने प्रस्ताव पनि प्रतिवेदनमा उल्लेख छ। माओवादी केन्द्र र नेकपाबीच लामो समयदेखि एकताका लागि छलफल चले पनि निष्कर्षमा पुग्न सकेको छैन। एकताको विषय माओवादी केन्द्रको निर्णयमा पनि भर पर्ने पार्टीको ठहर छ। हामी एकताको पक्षमा हो, तर माओवादी केन्द्रले कस्तो धारणा बनाउँछ भन्ने विषय मुख्य छ। हामीले एकताको विषय उठाउँदा जहिले पनि क्रान्तिकारी पार्टी यसको विचार, उद्देश्य, सङ्गठनलाई केन्द्रमा राख्दै आएका छौँ, प्रतिवेदनमा भनिएको छ। केवल एकताको एकहरो नारा मात्र दिने तर विचार, उद्देश्य र सङ्गठन जस्ता विषयमा स्पष्टता ल्याउन वास्ता नगर्ने वा ध्यान नदिने तरिकाले हुँदैन। एकता तत्काल सम्भव नभए मोर्चाबन्दी गर्ने नीतिलाई अख्तियार गर्नुपर्नेमा पनि चन्दको जोड छ। विचारको विकासलाई सहयोग पुग्ने नयाँ आधारहरू निर्माण गर्न सक्ने र क्रान्तिलाई अगाडि बढाउन सक्ने गरी एकता गर्ने। यदि एकता तत्काल छैन भने पनि साम्राज्यवादीहरूले देशमाथि गरिरहेको चरम हस्तक्षेप, घेराबन्दी र दलाल पुँजीपति वर्गको जनघाती कार्यहरूको संवेदनशीलतालाई दृष्टिगत गरी पार्टी बलियो मोर्चाबन्दी गर्ने नीतिलाई जोडबलका साथ अगाडि बढाउनुपर्छ, चन्दले भनेका छन्। मोर्चाको उद्देश्य गर्दा हामीले समाजवादी मोर्चालाई सक्रिय बनाउन, अन्य पार्टीलाई जोड्न जोड गर्नुपर्छ। यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौँ।